वरिपरि वातावरण चाहिँ यस्तो छ, बाटो पनि राम्रो राम्रै छ, देख्न सक्नुहुनेछ। हामी सामाजिक परीक्षण सकेर फर्केको, उत्तरगया गाउँपालिका वडा नम्बर 2 र 3 को सामाजिक परीक्षण थियो आज। हामी उत्तरगया गाउँपालिका वडा नम्बर 2 ठुलो गाउँ र डाँडा गाउँ गएर आएका छौँ आज। अनि ठुलो गाउँ जाने बाटो चाहिँ अहिले ढलान हुँदैछ, त्यही भएर बाटो बिग्रेको थियो। अनि त्यसै भएर चाहिँ हामी अहिले किस्पाङ गाउँपालिका हुँदै कालिका गाउँपालिका वडा नम्बर 2 स्याउबारी रसुवा जाँदैछौँ। हामीलाई अलिकति घुम्न परेको छ। आज चाहिँ बिहान चाहिँ कार्यक्रम अलि ढिला सुरु भयो। हामीले खाना अर्डर गरेका थियौँ। पहिलो चरणको कार्यक्रम सकाइसकेपछि दोस्रो चरणको कार्यक्रम सुरु गर्नुभन्दा पहिला खाना खाने भनेर पहिला अलि ढिला सुरु भयो। अनि सुरु भइसकेपछि चाहिँ चाँडै अलि छलफल त हो, अलि ढिला नै भयो। त्यसपछि दोस्रो ठाउँको चाहिँ कार्यक्रम तय भइसकेको थियो। त्यहाँ चाहिँ अनि हामीले आज चाहिँ खाना खान पनि पाएनौँ। यस्तो छ यहाँको अवस्था। आज चाहिँ हामी खाना नखाइकन काम गरेर फर्किरहेका छौँ। अनि त्यसपछि त्यो छलफल चाहिँ तपाईँले भोलि बेलुका सुन्न सक्नुहुनेछ ल। हामी भोलि बेलुका 8 बजेपछि चाहिँ तपाईँहरूलाई त्यो कार्यक्रम छलफल सुनाउनेछौँ। त्यहाँ भएको विषयवस्तुहरू, त्यहाँ भएका हामीले आज चाहिँ स्वास्थ्यसँग सम्बन्धित रहेर स्वास्थ्य चौकीमा रहेर छलफल गऱ्यौँ। त्यो स्वास्थ्य चौकीको व्यवस्थापन चाहिँ कस्तो हुनुपर्छ, अझ स्वास्थ्य चौकीलाई सुदृढ गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा छलफल थियो। त्यो चाहिँ हामी तपाईँलाई भोलि बेलुका सुनाउनेछौँ। हामी आज दिनभरि चाहिँ त्यही स्वास्थ्य चौकीसँग सम्बन्धित छलफलमै रह्यौँ। त्यो छलफल सुनिसकेपछि चाहिँ तपाईँहरूलाई त्यो छलफल कस्तो लाग्छ, कृपया हामी सामाजिक सञ्जाल फेसबुक, युट्युब र टिकटकमा पनि अपलोड गर्छौँ। त्यो हुनाले चाहिँ तपाईँले रेडियोमा पनि हामी त्यो कार्यक्रम बजाउँछौँ। त्यो हुनाले चाहिँ तपाईँ जुन माध्यमबाट सुन्दै हुनुहुन्छ, हामीलाई सामाजिक सञ्जालबाट सुन्दै हुनुहुन्छ भने रेडियो लाङटाङको आधिकारिक नम्बरमा फोन गर्न सक्नुहुनेछ। हामीले कार्यक्रमहरूमा पनि तपाईँलाई फोन नम्बर बताइरहेका हुन्छौँ। 9841749096को बाटो हुँदै तपाईँले कार्यक्रममा आएर दिन सक्नुहुनेछ भने हामीलाई सामाजिक सञ्जाल मार्फत सुन्दै हुनुहुन्छ भने चाहिँ त्यसैमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो छलफल अझै बाँकी छ। कर्मी डाँडामा स्वास्थ्य चौकीसँग सम्बन्धित रहेर छलफल अझै एउटा हामी गर्नु बाँकी नै छ। ती तपाईँले दिनुभएको सल्लाह सुझाव चाहिँ हामी त्यस कार्यक्रममा समावेश गर्नेछौँ। हामी यतिखेर हिँडिरहँदाखेरि पनि तपाईँलाई बाटो देखाइरहेको छ। बाटो काहीँ भत्केको छ, काहीँ पिच छ, यस्तै छ। किस्पाङ गाउँपालिकाबाट झर्ने बाटो पनि देख्न सक्नुहुनेछ। यो चाहिँ किस्पाङ गाउँपालिका वडा नम्बर 5 बाट हामी झरिरहेका छौँ। यहाँबाट चाहिँ रसुवा जिल्ला कालिका गाउँपालिका चाहिँ प्रष्टै देखिन्छ। उत्तरगया गाउँपालिकाको 4 र 5 पनि एकदम राम्रोसँग देखिन्छ। पारिपट्टि एकदम राम्रो देखिन्छ, देख्न सक्नुहुनेछ। अनि तपाईँकोतिर पनि केही छलफल गर्नुपर्ने छ, हामीले आएर केही कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने छ भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी तपाईँको ठाउँसम्मै आएर कार्यक्रमहरू बनाएर पनि कार्यक्रम प्रसारण गर्नेछौँ। तपाईँ केही भिडियोहरू निर्माण गर्दै हुनुहुन्छ, डकुमेन्ट्रीहरू तपाईँलाई चाहिन्छ, तपाईँको संस्थालाई डकुमेन्ट्रीहरू बनाउनु पर्नेछ भने पनि तपाईँले राख्न सक्नुहुनेछ। त्यो डकुमेन्ट्रीहरू चाहिँ हामीले कार्यक्रम मार्फत प्रसारण गर्नेछौँ र कार्यक्रम बनाउने पनि छौँ। आज चाहिँ हामी अब चाहिँ कार्यक्रम छलफल गरेर धेरै पनि तलै आइपुगिसक्यौँ। त्यो हुनाले चाहिँ अब हामी सुइसुई अफिस नै जान्छौँ। अफिस गएर हाम्रो नियमित कामतर्फ फर्किन्छौँ। यतिखेर विद्यार्थीहरू पनि विद्यालय सकेर फर्किरहेका छन्। यस्तो राम्रोसँग यो जिन्दगी पनि राम्रो हो बच्चाहरूको है। यसरी स्कुलबाट फर्किने जाने साथीभाइसँग रमाइलो गर्ने पनि राम्रै हो। हामीले हाम्रो पालामा पनि गरेका थियौँ। यस्तो सानो सानो खाल्टोखुल्टी हुँदै पुर्दिएको भएदेखि चाहिँ यो बाटो यस्तोसम्म हुन्थेन होला है। हेर्नु न, पिच भएको सडक थोरै वर्षमै यस्तो भएको छ। ल, हामी अर्को कार्यक्रममा भेट्ने नै छौँ, तपाईँसँग कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने हामी यहीँबाट बिदा माग्न चाहन्छौँ। हस् त, नमस्कार।